सिन झर्नाको बगेर तल। यहाँ चाहिँ पहिला कुवा पनि थियो है गाइस, सानो कुवा, अहिले त्यस्तो भइसकेको छ। राम्रो थियो नि आइस होइन पहिला यहाँ कुवा, लुगा धुन्थ्यो होइन मान्छेले यहाँ।
यहाँनिर पहिला लुगा धुन्थ्यो, यहाँ टक्क बोरामा बलुवा हालेर वरिपरि राखेर पानी जम्मा गरेर यहाँनिर खोलामा पौडी खेलेर नुहाउँथ्यो, लुगा धुन्थ्यो।
अहिले त घिनै लाग्दो भइसकेको छ यो डुङ चाहिँ। हामी चाहिँ छ धारे जाँदैछौँ है गाइस, धारा जाँदैछौँ है गाइस। पहिला 8 धारा भन्थ्यो, अहिले चाहिँ 3 धारे भन्छ। तपाईँहरूलाई देखाउँदैछु। पुरानो सेक्टर A2 को 8 धारा होइन त। पहिला मान्छे आउनुहुन्थ्यो टन्न, अहिले चाहिँ छैन, जङ्गल भइसकेछ। तर यसरी फोहोर मैला चाहिँ नफालिदिनुहोस् है, जो कोहीले फालिदिनुहुन्छ यो पिटगाडी हो होइन। मजाले हेर्नु, यहाँ छरिएको मैला त्यसो नगरिदिनुहोस्, बाटोमा आफूलाई हानिकारक गर्छ। यस्तो फोहोरहरू ठाउँमा फालेर आगो बालिदिनुहोस्। हामी यहाँ 8 धारा 3 धारे आइपुग्यौँ, तपाईँलाई देखाउने छु म 8 धारा। यहाँ चाहिँ पहिला योमा चाहिँ ठुलो खोला थियो, कतिलाई याद होला हेर्नुहोस्। यहाँ पहिला ठुलो खोला थियो, नुहाउने खोला, नौका सौका यसो कोलाको नौकाहरू बनाएर नुहाउँथ्यो दाईहरू। अहिले यस्तो भइगएछ। यस 8 धारा चाहिँ यस्तो छ है गाइस। अहिले चाहिँ पहिला सरसफाइ पनि राख्थ्यो, अहिले चाहिँ सरसफाइ पनि राख्नु छोड्यो क्या मान्छे नआएर। यता चाहिँ यो एको, यहाँबाट एको डुङ, तल एको डुङ तपाईँहरूलाई हामी देखाउने नै छौँ होइन। यो चाहिँ 8 धाराको। यहाँ चाहिँ पहिला ठुलो खोला थियो, अहिले चाहिँ यस्तै क्याम्पको मान्छेहरू सबै यहीँ नुहाउँथ्यो ठुलो खोलामा। अहिले चाहिँ यहाँ यस्तो भइरहेछ है, हेर्नु होला। 8 धारा देख्दै हुनुहुन्छ नि, कतिलाई याद आयो होला। पहिला चाहिँ कुवा थियो होइन, यहाँ आयोस्, अहिले चाहिँ धारा। तर त्यो फोहोर मैला चाहिँ राम्रोसँग डढाइदिनु होस् है, त्यहाँ छेउछाउकोले फाल्नु भएको होला। हाम्रो क्याम्प सफा राख्नु नै हाम्रो सफा हुन्छ।
यहाँ चाहिँ पहिला कुवा थियो र हाम्रा दाजुभाइहरूले यसरी सहयोग गरेर बनाउनु भएको छ।
सहयोग गरेर,
यतिको धेरै राम्रो बनाउनु भएको छ।
यो चाहिँ हाम्रो सहयोग गरेको मान्छेको नाम होला हो त। अनि यो चाहिँ युएसमा बस्नुभएका दाजु बहिनी दिदीभाइ आमा बुवाहरूले सहयोग गरेर बनेको 8 धारा। अहिले चाहिँ हेर्नु न गाइस, सबै बाँसगाडी भएको छ। एको डुङ तल गएर तपाईँलाई देखाउने छौँ हामी अहिले। यहाँ चाहिँ हाम्रो पुरानो ग्राउन्ड पनि थियो है गाइस, ठुलो फुटबल खेल्ने ग्राउन्ड। पहिला खोला पनि थियो ठुलो, अहिले चाहिँ यस्तो भइगएको छ है। पहिला चाहिँ यहाँ ठुलो ग्राउन्ड थियो अरे। चलिरहेछ है गाइस मन्दिर बनाउनुको लागि। यो चाहिँ के को डुङ कतिलाई थाहा छ होला, क्याम्पको के को डुङ। अहिले चाहिँ यत्रो छ, पहिला चाहिँ गहिरो थियो। यहाँ मान्छे एकजना त डुबी मर्नुभयो, एउटा सानो भाइ हो। यस्तो छ के को डुङ चाहिँ गाइस, हेर्नुहोस् के को डुङको नजारा। यता चाहिँ अहिले मन्दिरहरू बनाउने कार्यक्रम भइरहेछ। यो चाहिँ हाम्रो के को डुङ देख्दै हुनुहुन्छ नि, के को डुङ। यहाँ चाहिँ कतिलाई सम्झना याद आयो होला यहाँ खेलेको, खोलाको धाम्चा नौका बनाएर।
यो खोलाको धेरै राम्रो यातनाहरू पनि छ र नराम्रो पनि छ।
हेर्नुहोस् है खोला,
र यहाँनिर चाहिँ एकजना 10-11 वर्षको एकजना भाइको निधन भएको थियो यहाँनिर एक्सिडेन्ट टाइपको।
यो पनि के को डुङ्गामा हामी पल्लोपट्टिको देखाउनेछौँ हामीलाई तपाईँलाई के को डुङ। उता नि पानी छ नि त, अहिले त्यहाँ मर्मत हुँदैछ है, देख्दै हुनुहुन्छ।
पानी अहिले त गहिरो पनि चाहिन्छ, जामिँदो छ सबै पानी। के को डुङ हेर्नुहोस् है गाइस, यस्तो छ अहिले। यो चाहिँ मेन हाइवे, गाडी कुद्दैछ। गहिरो छ हेर्दा एकचोटि, चिसो छ पानी। तपाईँलाई हामी पल्लोपट्टि देखाउनेछौँ। यो चाहिँ मेन हाइवे, उता कट्यौँ भनेको त गाडी आएको आएकै कसो त हौ। उताको पनि देखाइदिनु पर्यो तपाईँहरूलाई भनेको त। हेर्नु सक्नुहुन्छ पल्लोपट्टिको चाहिँ सिन। अहिले त है यहाँ त यस्तो मर्मत हुँदैछ त, देख्नु सक्नुहुन्छ है। यो चाहिँ मेन हाइवे। मर्मत हुँदैछ यहाँ चाहिँ, त्यस्तो पानी छ केको पल्लो साइडबाट देखाउँदैछु है केको डुङ छैन होला नि भाइ अहिले त गहिरो, ए गहिरै रहेन रहेछ। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ पहिला साह्रो हात्ती आउँथ्यो। ग्राउन्ड के को ग्राउन्डमा हेर्नु, मर्मत के को डुङ। पानी खोल्ने ठाउँ पनि, पानी खोल्ने ठाउँ हेरौँ त। पहिला यहीँबाट पाले हामीलाई, पहिला यहाँ साह्रो नुहाउँथ्यौँ नि हामी, नौका बनाएर पालेले खेदाउँदा भाग्थ्यौँ, सानो थियौँ। कतिलाई दाजुभाइहरूलाई नि, विदेशमा बस्नुभएको दाजुभाइहरूलाई याद आयो होला यो खोलाको। यो चाहिँ पानी खोल्ने ठाउँ। ए फलम सलम सबै भाँचेछ। पहिला त्यहाँ पालेले पनि खोल्थ्यो, अहिले त जो पाए त्यसले आएर खोलिदिन्छ हौ यहाँ नि। यस्तो छ यहाँको नजारा चाहिँ। यहाँ चाहिँ कलपट छ है गाइस। हामी पर साइडबाट आएको, उहाँबाट को डुङपट्टि जाँदैछौँ गाइस। कुलो यो चाहिँ एको डुङ तपाईँहरूलाई देखाउँदैछु है। यो चाहिँ मन्दिर, के पो भन्छ मन्दिरको नाम त आयुष? एको डुङ हेर्नुहोस् है गाइस। यहाँ हेर्नु न हौ फोहोर चाहिँ फेरि यो एको डुङमा फोहोर चाहिँ हेर्नु त, खोला देख्दै हुनुहुन्छ, कतिलाई याद आयो। पहिला ठुलो थियो नि यो खोला, मान्छे क्याम्पको मान्छे सबै यहाँ आउँथ्यो नुहाउन नि। अहिले यस्तो भइसकेको छ, फुलसुल पो फलिरहेछ त, कस्तो कस्तो फुलहरू भयो आयुष फुल नि। यस्तो छ है एको डुङको नजारा अहिलेको चाहिँ। पहिला यहाँ पनि एउटा भाइ होला होइन, त्यही त यही पानीमा एको डुङ होइन त्यो सबै एको डुङ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। झरेर देखाइदिनु न होइन, तलै झरेर जति सक्दो तपाईँहरूलाई देखाउन गइरहेको छु एको डुङ। कतिलाई याद आयो होला हेर्नुहोस्।
यहाँ चाहिँ ठुलो खोला थियो पहिला,
अहिले पनि ठुलै छ,
अहिले हल्का
नुहाउने ठाउँ चाहिँ छैन, झारहरू पराएर चाहिँ पहिला सफा थियो नि होइन, त्यो मैला पनि थिएन खोला।
यो घाँसहरूले गर्दा चाहिँ अहिले घटेको छ, नत्र यहाँ ठुलो थियो खोला। यहाँनिर नौकाहरू बनाएर, कोलाको थामको नौकाहरू बनाएर हाम्रो दाजुहरूले खेल्नुहुन्थ्यो पहिला।
दाजुहरू खेल्नुहुन्छ। उतापट्टि चाहिँ बासी है गाइस, सुकुम्बासी।
सुकुम्बासी हो उतापट्टि देख्न सक्नु।
तपाईँहरूलाई हामी देखाउँदैछौँ खोला, हेर्नुहोस् त खोला। यहाँ नुहाउँथ्यौँ हामी पहिला, यहाँ त अहिले सुँगुर पो पालिरहेको छ। त्यो फोहोर छ है अहिले चाहिँ पानी, माछा त रहेछ त। औ साँप, साँप, साँप उहाँ सानो देख्यौ? ओ साँप, साँप हेर्नु है गाइस, सानो साँप उहाँ छ। उहाँ कता गयो त्यो साँप? एको डुङ। अहिले हामीले साँप देखेको थियौँ, साँप कहाँ छिरो छिरो, साँपै साँप छ जस्तो छ अहिले त्यहाँ। हेर्नुहोस्, पहिला यहाँबाट हाम फाल्दै खेल्थ्यौँ हामी, कतिलाई याद आयो। मैला है अहिले त ग्राउन्ड गनाउँदो रहेछ यो खोलामा, आम्मामामा फोहोर ज्यादा भएर ठस ठस गनाइरहेछ। मजा लड्छस्, लड्छस् है भनेको मात्रै छ ठ्याक्क। हामी चाहिँ एको डुङतिर गइरहेको छौँ
हामी चाहिँ एको बानतर्फ लागेका छौँ। देख्न सक्नुहुन्छ अब एको बानको नजारा कस्तो छ,
गाइस। तपाईँहरूलाई पुरानो यादहरू ताजा होस् भनेर देखाइदिन खोजेको हामीले, ताजा होस् होइन।
पुरानो यादनाहरू।